मुलुककै सुन्दर पर्यटकीय स्थलको रूपमा चिनिएको साँगुरीगढी गाउँपालिकामा साबिकका 7वटा गाउँ विकास समिति समेटिएका छन्। यस गाउँपालिकाको कुल क्षेत्रफल 16,644 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या 21,536 रहेको छ। 10वटा वडामा विभाजित साँगुरीगढी गाउँपालिकाको वडा नम्बर 5 साबिक डाँडा बजार गाविसलाई समेटेर बनाइएको वडा हो। यस वडाको क्षेत्रफल 1623.62 हेक्टर रहेको छ। उचाइगत रूपमा हेर्दा समुद्र सतहको 800 देखि 2032 मिटरसम्म रहेको छ। महाभारत पर्वत श्रेणीमा रहेको यो वडा नम्बर 5 कृषि, धार्मिक, सांस्कृतिक, ऐतिहासिक स्थल, शैक्षिक एवं पर्यटनका हिसाबले धनी छ।
समग्रमा पर्यटन क्षेत्रमा हेर्ने भने अब यहाँ होमस्टे सञ्चालन भएको छ। त्यसै गरी पर्यटन, आन्तरिक पर्यटन, बाह्य पर्यटन, पर्यटकहरू आउनुहुन्छ। त्यसपछि यहाँ होमस्टेमा बस्नुहुन्छ, खुवाइपिई गर्नुहुन्छ। त्यसपछि यहाँका पर्यटकीय स्थलहरूको स्थलगत भ्रमण गर्नुहुन्छ, ध्वजे डाँडा जानुहुन्छ। त्यसपछि त्यहाँबाट सनराइज हेर्नुहुन्छ, हिम श्रृङ्खलाको दृश्यहरू हेर्नुहुन्छ, तराईको भूभागहरू हेर्नुहुन्छ। त्यसै गरी यहाँनिर एसियाको दोस्रो बरको रुख छ, बरको रुख जानुहुन्छ, अवलोकन गरेर आउनुहुन्छ। त्यसपछि उहाँहरू यहाँ सनसेट, यहाँ घाम अस्ताएको देख्ने ठाउँ पनि यो हाम्रो कैलाश डाँडा छ, त्यहाँ जानुहुन्छ, हेर्नुहुन्छ, यहाँ बस्नुहुन्छ। कमसेकम 2 दिन नै उहाँहरू यहाँ बसोबास गर्दाखेरि यहाँका हाम्रो होमस्टे सञ्चालक र अन्यहरूले पनि राम्रो होटल व्यवसायहरूले पनि आय आर्जन गर्ने गरेको छ।
राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार यस वडाको जनसङ्ख्या 3036 रहेको छ। 1500 पुरुष र महिला 1536 छन्। जातिगत विविधतायुक्त समुदायको बसोबास यहाँको अर्को सुन्दर पक्ष हो। यो वडामा मगर, लिम्बू, याक्खा, ब्राह्मण, क्षेत्री, दलित र अन्य समुदायको बसोबास छ। सांस्कृतिक रूपमा पनि यो वडा उति नै सम्पन्न छ।
गुरुमा गुरु परे गुरुदा मैदन्ना छिनुला।
पर्यटकीय स्थल भेडेटारबाट 13 किलोमिटरको दूरीमा रहेको छ डाँडा बजार। स्वस्थकर हावापानी भएको शीतल र मनोरम भौगोलिक अवस्थिति यहाँको मुख्य विशेषता हो। बजारको बीचमा विष्णु चतुर्बाहु भगवानको मन्दिर छ। मन्दिरमा पाषाणकालीन चतुर्बाहु मूर्ति स्थापना गरिएको छ। हिन्दू धर्मावलम्बी र अध्येता तथा शोधकर्ताका लागि यो महत्त्वपूर्ण ऐतिहासिक सम्पदाको रूपमा रहेको छ। बस्नेत डाँडामा बौद्ध धर्मावलम्बीका लागि गुम्बा पाठशाला निर्माण गरिएको छ। माने डाँडामा तामाङहरूको दाह संस्कार स्थल छ। यहाँ माने स्तम्भ निर्माण गरिएको छ। ओख्रेमा साइरेनी मण्डली चर्च स्थापित छ। इसाई धर्मावलम्बीहरू प्रार्थनाका लागि यहाँ आउने गर्छन्। यस ओडामा 5वटा सामुदायिक विद्यालय छन्। ओडा कार्यालय, प्राथमिक स्वास्थ्य केन्द्र, गाउँघर क्लिनिक, पशु सेवा उपकेन्द्र, राजारानी सब डिभिजन वन कार्यालय डाँडा बजार, इलाका हुलक कार्यालय, प्रहरी चौकी डाँडा बजार, प्रहरी चौकी ओख्रे जस्ता सरकारी निकायले नागरिकलाई सेवा प्रदान गरिरहेका छन्। साँगुरीगढी गाउँपालिका ओडा नम्बर 5 कृषि उपज उत्पादनमा जिल्लामा नै अब्बल क्षेत्रको रूपमा मानिन्छ। ग्रामीण किसानको जीविकोपार्जनमा कृषि क्षेत्रको महत्त्वपूर्ण योगदान छ। व्यावसायिक कृषिका लागि ओडाले गाउँपालिका र अन्य साझेदारसँग हातेमालो गरिरहेको छ। कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि र पोषण सुरक्षा ओडाको प्राथमिकता हो। तरकारी, फलफूल, अन्न उत्पादन र पशुपालन यहाँका किसानको मुख्य पेसा हो। व्यावसायिक रूपमा पशु र कृषि फर्महरू सञ्चालनमा छन्। पर्यटन प्रवर्धन र पर्यटकीय सुविधा विस्तार गर्दै आगन्तुकका लागि होटल र घरवास कार्यक्रम अर्थात् होमस्टे सञ्चालनमा छन्। नागरिकको आयमा वृद्धि गर्न यस्ता व्यवसायले सघाउ पुर्याउने देखिन्छ। पर्यटकीय स्थलहरूको प्रवर्धनमा ओडाले दीर्घकालीन योजनासहित काम अघि बढाएको छ। लाप्चेटारमा रहेको अजङ्गको बर्को रुख दक्षिण एसियाकै सबैभन्दा ठूलो दाबी गरिँदै आएको छ। 400 वर्ष पुरानो मानिएको यो रुखको फेदको गोलाइ 58 फिट र फैलावट 157 फिट रहेको छ। रुखको फेदमा सिंह सिन्धु पञ्चकन्याको पूजा गरिन्छ। धोजे डाँडा यहाँको मुख्य पर्यटकीय स्थल हो। यो डाँडाको उचाइ 7000 फिट छ। मौसम खुलेका बेला यहाँबाट तराईका फाँटहरूको दृश्यावलोकन गर्न सकिन्छ। कुम्भकर्ण, मकालु, कञ्चनजङ्घा र सगरमाथा लगायतका हिम श्रृङ्खलाका साथै प्रदेश नम्बर 1 का विभिन्न जिल्लाहरूको दृश्यावलोकन पनि गर्न सकिन्छ।
यहाँसम्म पुग्नका लागि सडक वा पैदल मार्ग प्रयोग गर्न सकिन्छ। ध्वजे डाँडाको शिखरमा किराँत माङहिम स्थापना गरिएको छ। यहाँ किराँत धर्मावलम्बीहरू संस्कार अनुसार पूजाआजा गर्दछन्। किराँत माङहिम छेउमा भ्यू टावर समेत रहेको छ। यसै टावरबाट मनै लोभ्याउने सुन्दर सूर्योदयको दृश्य अवलोकन गर्न सकिन्छ भने यहाँबाट प्याराग्लाइडिङ समेत सुरु भइसकेको छ। साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 को अर्को पर्यटकीय केन्द्र हो ओख्रे भ्यू टावर। पर्यटकीय स्थल भेडेटार नाम्जे हुँदै 6 किलोमिटरको सडक मार्ग पार गरेपछि यहाँ पुग्न सकिन्छ। टावरबाट मनोरम प्राकृतिक अवस्थिति अवलोकन गर्न सकिन्छ। दृश्यावलोकन र प्राकृतिक रसस्वादनका लागि यहाँ आन्तरिक र बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको छ। हात्तीटारमा रहेको शहीद सेनानी पार्कमा सामाजिक परिवर्तनका विभिन्न आन्दोलनमा योगदान पुर्याएका दिवंगत व्यक्तिहरूको प्रतिमा स्थापना गरिएको छ। यहाँ पर्यटक तथा इतिहासका शोधार्थीहरू पुग्ने गरेका छन्। डाँडा बजारको बस स्ट्यान्ड चोक अत्यन्तै सुन्दर देखिन्छ भने यसै स्थानमा विकासका अग्रज भगीश्वर थेगिमहाङ लिम्बूको शालिग स्थापनासँगै समाज सुधारक स्वर्गीय भगीश्वर थेगिमहाङ लिम्बू मेमोरियल पार्क निर्माण गरिएको छ। यो डाँडा बजार क्षेत्रकै पर्यटकीय सम्पदा हो।
सिङ्गो डाँडा बजारको विकास समृद्धिका लागि चाहिँ हामी सबैको विचार एउटै हुनुपर्यो, साझा बुझाइका साथ अगाडि बढ्नु पर्यो र अहिलेसम्म यहाँहरूले त्यसरी नै एउटै साथ सहयोग दिनुभएको छ। यो डाँडा बजारको विकास समृद्धिमा अत्यन्तै राम्रो साथ सहयोग दिनुभएको छ। यहाँहरूको भूमिका एकदम राम्रो छ र आगामी दिनहरूमा पनि यसरी नै हामी सधैँ सबै डाँडा बजार एक हौँ भन्ने हिसाबले यहाँहरूको सहयोगको, डाँडा बजारवासीको सहयोगको अपेक्षा पनि गर्छु म।